नमस्कार साथीहरू, स्वागत छ तपाईहरुले यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले आधारभूत तह र माध्यमिक तह दुवै तहको लागि प्रथम पत्रको नमुना प्रश्नपत्र लिएर आएको छु। प्रथम पत्रको जुन हाम्रो सामान्य परीक्षा हुन्छ साथीहरू हैन, सामान्य परीक्षाको मैले नमुना प्रश्नपत्र लिएर आएको छु साथीहरू। र यो नमुना प्रश्नपत्रमा एकदम भिभिआई अति सम्भावित प्रश्न उत्तर मैले समावेश गरेको छु। यो सेट चाहिँ एक रहेको छ। समय यसको चाहिँ प्रथम पत्रको 1 घण्टा हुन्छ, पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। यसमा प्रत्येक तपाईले सही उत्तर एउटा प्रश्नको तपाईको अङ्कभार 2 हुनेछ। यदि तपाईले 50वटा प्रश्नको सही उत्तर दिनुभयो भने तपाईले पूर्णाङ्क तपाईको टोटल 100 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। तपाईले सफल हुनको लागि कम्तीमा 25वटा प्रश्नमा ठिक उत्तर लगाउनुपर्छ। र अर्को कुरा साथीहरू, यसमा तपाईको नेगेटिभ मार्क कटा पनि हुन्छ। तपाईले एउटा प्रश्नको गलत उत्तर दिनुभयो भने त्यसको 20% नेगेटिभ मार्क कटा हुनेछ। साथै परीक्षामा क्याल्कुलेटर, मोबाइल जस्ता उपकरणहरू प्रयोग गर्न पाइने छैन र त्यस सेटमा लेखिएको की तपाईको की चाहिँ अनिवार्य रूपले उत्तर पुस्तिकामा लेख्नुपर्ने हुन्छ साथीहरू। की तपाईको छुटाइयो भने तपाईको उत्तर पुस्तिका रद्द हुनेछ। ल साथीहरू, ढिलो नगरिकन जाऊँ आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। देहायको कुन भनाइ बेठिक छ? देहायको कुन भनाइ बेठिक छ भनिएको छ। ध्रुव तारालाई नजिकका अन्य ताराहरूले परिक्रमा गर्दछन्। पुछे ताराहरू आकारमा ठुला हुन्छन् र वजनमा गाह्रो हुन्छन्। हेली पुछे तारालाई सूर्यको परिक्रमा गर्ने 76 वर्ष लाग्दछ। पुछे ताराहरूको आफ्नै प्रकाश हुँदैन। यसमध्ये कुन चाहिँ बेठिक रहेको छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प, पुछे ताराहरू आकारमा ठुला हुन्छन् र वजनमा गाह्रो गह्रुङ्गा हुन्छन् भनेका छन्। यो चाहिँ बेठिक हो। पुछे ताराहरू आकारमा ठुला हुन्छन् भने वजनमा हलुका पनि हुन्छन् साथीहरू होइन। आकारमा ठुलो हुन्छन् तर वजनमा हलुका हुन्छन्, तर यहाँ गह्रुङ्गो भनिएको छ, यो चाहिँ बेठिक भयो। धेरै पटक सूर्यको नजिक भएर जाने पुछे ताराहरू कालान्तरमा बरफ र धुलोका कणहरू नासी शिशु ग्रहमा परिणत हुन्छ। हेली पुछे तारा पहिलो पटक ईसापूर्व 240मा देखिएको थियो, 240मा देखिएको मानिन्छ। प्रश्न नम्बर 2 तिर जाऊँ साथीहरू। साथीहरू तपाईँहरू के गर्नुहोला भने कापीमा यो प्रश्न उत्तरहरू नोट गर्दै जानुहोला। यो भिभिआई प्रश्न उत्तर तपाईँहरूको लागि मैले तयार पारेको छु। र यदि तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र भिडियो मन परेमा लाइक पनि गर्नुहोला। 2 नम्बरमा देहायका कुन भनाइ सही छ? देहायका कुन भनाइ सही छ? विश्वको सबभन्दा ठुलो हिरा खानी दक्षिण अमेरिकामा पर्दछ। त्यसपछि सबै युगको प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश एसिया महादेश मानिन्छ। नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई भेल्ड भनिन्छ। प्रश्न नम्बर 2 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प, नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल हो। बाँकी सबै गलत रहेको छ। यसको व्याख्या गर्न चाहे साथीहरू 2 नम्बर प्रश्नको, विश्वको सबभन्दा ठुलो हिराखानी किम्बर खान अफ्रिका महादेशमा पाइन्छ भने सबै युगका प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने एकमात्र महादेश अफ्रिका महादेश हो। अफ्रिका महादेशलाई मानिन्छ। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई रेन फोरेस्ट भनिन्छ। भेल्ड भन्दैन साथीहरू, रेन फोरेस्ट भनिन्छ। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनिन्छ, तर यहाँ अफ्रिका महादेशको उष्ण सदाबहार जङ्गललाई भेल्ड भनिन्छ। यो चाहिँ बेठिक भएको छ साथीहरू। प्रश्न नम्बर 3 कापीमा सार्दै जानुहोला साथीहरू। कुन अक्षांश रेखामा सूर्यको प्रकाश सिधा पर्दछ? कर्कट रेखा, मकर रेखा, सुमेरु वृत्त रेखा, भूमध्य रेखा। प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, भूमध्य रेखा। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। नेपालमा सबैभन्दा कम पानी पर्ने स्थान मुस्ताङ हो, मुस्ताङको लोहमान्थाङ हो भने सबभन्दा बढी पानी पर्ने स्थान कुन हो? नेपालको सबभन्दा कम पानी पर्ने स्थान मुस्ताङको लोहमान्थाङ हो भने सबभन्दा बढी पानी पर्ने स्थान कुन हो? यहाँ विकल्प रहेको साथीहरू होइन, दोलखाको जिरी, कास्कीको लुम्ले, सङ्खुवा सभा, अरुण उपत्यका। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला।
ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प कास्कीको लुम्लेमा। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। प्रश्न नम्बर 5 मा जानुभन्दा अगाडि नेपालको श्रीलङ्का भनेर कोशी टापुलाई चिनिन्छ, जुन सुनसरी जिल्लामा रहेको छ। त्यसपछि नेपालको ताजमहल भनेर रानी महललाई चिनिन्छ, पाल्पा जिल्लामा रहेको छ। नेपालको मरुभूमि भनेर मुस्ताङलाई चिनिन्छ। त्यसपछि नेपालको बनारस भनेर रिडी पाल्पालाई चिनिन्छ, रिडीलाई चिनिन्छ, पाल्पा जिल्लामा रहेको छ। त्यसपछि नेपालको स्विजरल्यान्ड भनेर जिरीलाई चिनिन्छ, जुन दोलखा जिल्लामा रहेको छ। प्रश्न नम्बर 5 र एकदम सजिलो प्रश्न रहेको छ साथीहरू होइन। हलेसी महादेव कुन जिल्लामा पर्दछ? हलेसी महादेवको मन्दिर अथवा हलेसी महादेव कुन जिल्लामा पर्दछ? प्युठान, गोर्खा, पाल्पा, खोटाङ। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प खोटाङ। साथीहरू प्रश्नलाई कापीमा नोट गर्दै जानुहोला। स्वर्गद्वारी तीर्थस्थल कहाँ पर्दछ भने प्युठानमा पर्दछ साथीहरू होइन। मनोकामना मन्दिर कहाँ पर्दछ भने गोर्खा जिल्लामा पर्दछ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। इतिहासमा स्वर्णयुग भन्नाले कुन समयलाई जनाउँदछ? इतिहासमा स्वर्णयुग भन्नाले कुन समयलाई जनाउँदछ? किराँतकाल, लिच्छवीकाल, मल्लकाल, माथिका सबै। प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प लिच्छवीकाललाई नेपालको इतिहासमा स्वर्ण युग भनेर चिनिन्छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। महादेवको वाहनलाई के भनिन्छ? महादेवको वाहनलाई के भनिन्छ भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प साँढे भनिन्छ। प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। नेपालमा योजनाबद्ध विकासको पालनी होइन थालनी हुन्छ साथीहरू है, थालनी कहिलेदेखि भएको हो? नेपालमा योजनाबद्ध विकासको थालनी कहिलेदेखि भएको हो? 2008 साल, 2011, 2012, 2013 साल। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रमसम्म 2013 सालदेखि नेपालमा योजनाबद्ध विकासको थालनी भएको हो। साथीहरू भिडियोलाई रोकेर कापीमा सार्दै जानुहोला र आफ्नो मूल्याङ्कन आफै गर्नुहोला। साथीहरू तपाईँहरूले यस सेटमा कतिवटा प्रश्नको सही उत्तर दिनुभयो, कतिवटा प्रश्नको सही उत्तर मिलाउनु भयो र कतिवटाको गलत दिनुभयो, यसमा दुवै मिलाउनु पर्छ साथीहरू होइन। गलतको तपाईँको नेगेटिभ मार्क कटा हुन्छ 20% का दरले भने सही तपाईँको सहीबाट नै अङ्क घटाइनेछ। प्रश्न नम्बर 9, नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात कहिलेदेखि भएको हो? नेपालमा वैदेशिक सहयोगको संस्थागत सुरुवात सन् 1947, 1951, 1953, 1957। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सन् 1951 सालमा। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। वातावरण तथा विकास सम्बन्धी विश्व आयोग जुटल्यान्ड आयोगको गठन कहिले भएको हो? सन् 1977, सन् 1979, सन् 1981 र सन् 1983। प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सन् 1983मा जुटल्यान्ड आयोगको स्थापना भएको हो। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। जैविक विविधता प्रणालीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? ए 2, बी 3, सी 4 र डी 5। प्रश्न नम्बर 11। प्रश्न नम्बर 11 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। जैविक विविधता प्रणालीलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 3 प्रकारमा। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो? संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भएको हो भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सन् 1945 अक्टोबर 24मा भएको हो। सन् 1945 अक्टोबर 24मा भएको हो। प्रश्न नम्बर 13, प्रथम सार्क शिखर सम्मेलन कहिले र कहाँ भएको हो भनेछ। प्रथम सार्क शिखर सम्मेलन कहिले र कहाँ भएको हो? प्रश्न नम्बर 13 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सन् 1985 डिसेम्बर 7-8 नेपालमा भएको हो प्रथम सार्क शिखर सम्मेलन। प्रश्न नम्बर 14, विश्व स्वास्थ्य सङ्गठनद्वारा WHO द्वारा दक्षिण अफ्रिकामा पत्ता लागेको कोटीमा भइसकेको नयाँ भेरिएन्टलाई के नामाकरण गरिएको छ? ओमिक्रोन, डेल्टा, सोमिक्रोन, एमिक्रोन। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प ओमिक्रोन भनिएको छ। प्रश्न नम्बर 15, सामान्य ज्ञानको यो अन्तिम प्रश्न रहेको साथीहरू होइन, 15वटा प्रश्न हुनेछ खण्ड कबाट। विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? विश्वको दोस्रो लामो जिप लाइन कहाँ निर्माण गरिएको छ? बाङलुङ, पर्वत, म्याग्दी, रामेछाप। यो नेपालमा रहेको छ साथीहरू होइन, पर्वत जिल्लामा चाहिँ निर्माण गरिएको छ। प्रश्न नम्बर 16 र यो शिक्षा खण्डबाट हाम्रो प्रश्न हो साथीहरू। समाजका पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? समाजका पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य, क्रान्तिकारी कार्य। प्रश्न नम्बर 16 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ए नम्बरको विकल्प हुन्छ साथीहरू परम्परागत कार्य। परम्परागत कार्यका यस प्रकार रहेको साथीहरू होइन, शिक्षाका परम्परागत कार्यहरू पुराना संस्कृति तथा मूल्य मान्यताको संरक्षण गर्नु, जुन मैले अघि माथि प्रश्नमा राखिदिएछु होइन। प्रचलित मूल्य मान्यताहरूको सम्वर्धन गर्नु, संस्कृतिलाई भावी पुस्तामा हस्तान्तरण गर्नु, संस्कृतिको प्रचार प्रसार गर्नु, समाजको मौलिकपन र विशिष्टतालाई संरक्षण गर्नु रहेको छ। समाजको पहिचान सांस्कृतिक धरोहरबाट नै हुन्छ भन्ने मान्यता राख्नु आदि। प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। नेपालका प्रथम ब्रेल पुस्तकालयको स्थापना कहिले भएको थियो? 2051 साल 4 महिना 22 गते, 2052 साल 4 महिना 22 गते, 2053 साल 4 महिना 22 गते, 2054 साल 4 महिना 22 गते। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प विक्रम सम्वत 2052 साल 4 महिना 22 गते चाहिँ निर्माण भएको हो। प्रश्न नम्बर 18, मनोविज्ञानलाई व्यवहारको अध्ययन विज्ञानको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन् भनेका छन्। मनोविज्ञानलाई व्यवहारको अध्ययनको विज्ञानको रूपमा MC Dougall, BF Skinner, JB Watson, JP Guilford. प्रश्न नम्बर 18, प्रश्न नम्बर 18 को उत्तर साथीहरू ए नम्बरको विकल्प एमसी डगलले भनेका हुन् मनोविज्ञानलाई व्यवहारको अध्ययनको रूपमा। मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा स्वीकार गर्ने विद्वान चाहिँ डेमोक्रेटस, प्लेटो र अरस्तु हुन् होइन। मनोविज्ञानलाई आत्माको विज्ञानको रूपमा। त्यसपछि मानव विकासका क्रममा गर्भावस्थादेखि वृद्ध अवस्थासम्मको अवधि हुने शारीरिक एवं मानसिक क्रिया प्रक्रियाहरूमा देखा पर्ने परिवर्तनको क्रमबद्ध एवं वैज्ञानिक अध्ययनलाई के भनिन्छ? मनोविज्ञान, शैक्षिक मनोविज्ञान, विकासात्मक मनोविज्ञान, व्यवहारवादी मनोविज्ञान। प्रश्न नम्बर 19 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प विकासात्मक मनोविज्ञान। प्रश्न नम्बर 20 यस प्रकार रहेको छ। मानव विकासको अध्ययन, मानव विकासको अवस्थामा जन्मपूर्व कतिवटा अवस्थाहरू रहेका हुन्छन्? जन्मनुभन्दा अगाडि कतिवटा अवस्थाहरू रहेका हुन्छन्? 2, 4, 3, 6 भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 3वटा अवस्था रहेका हुन्छन् साथीहरू। ती के के हुन् होइन? जन्मपूर्वको अवस्था 3 चरणमा रहेको छ। डिम्ब अवस्था वा जाइगोटको अवस्था यसलाई भनिन्छ। यो तपाईँको गर्भधारणदेखि 2 हप्तासम्मको अवस्थालाई भनिन्छ साथीहरू, अवधिलाई भनिन्छ डिम्ब अवस्था वा जाइगोटको अवस्था। त्यसपछि भ्रूण वा पिण्डको अवस्था 2 हप्तादेखि, भ्रूण वा पिण्डको अवस्था 2 हप्तादेखि 2 महिनासम्मको अवधिलाई भनिन्छ। फेटसको अवस्था 3 महिनादेखि जन्मपूर्वसम्मको अवधिलाई भनिन्छ। भ्रूण वा पिण्डको अवस्था गर्भस्रावण हुने सम्भावना बढी हुन्छ साथीहरू, यो अवस्थामा गर्भस्राव हुने। फेटसको अवस्थामा स्टेथोस्कोपबाट मुटुको धड्कन थाहा पाउन सकिने भनिएको छ। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। सिकाइ भनेको व्यवहार संयोजनको गतिशील प्रक्रिया हो, यो भनाइ कसको हो? सिकाइ भनेको व्यवहार समायोजनको गतिशील प्रक्रिया हो। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प बीएफ स्किनरले भनेका हुन्। तपाईँको स्किनर सिकाइ सम्बन्धी प्रमुख परिभाषाहरू क्रोनबेकले भनेका हुन् अनुभवको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। गुलिफर्डले भनेका हुन् व्यवहारको परिणामबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। वुडवर्थले भनेका हुन् नयाँ ज्ञान र नयाँ प्रक्रियाहरू प्राप्त गर्ने प्रक्रिया सिकाइ हो र ग्याग्नेले भनेका हुन् सिकाइ भनेको मानिसको योग्यतामा आउने परिवर्तन हो। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। स्मृति मापनका चरणहरूको उपयुक्त क्रम कुन हो? प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण, भण्डारण, प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण, भण्डारण र प्रत्यावहन, पहिचान, प्राप्ति, पुनःप्राप्ति, सङ्केतीकरण र भण्डारण र डी प्राप्ति, सङ्केतीकरण, भण्डारण र पुनःप्राप्ति। प्रश्न नम्बर 22। प्रश्न नम्बर 22 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प प्राप्ति, सङ्केतीकरण, भण्डारण र पुनःप्राप्ति रहेको छ। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। पुनर्बल सहितको उत्तेजना प्रक्रियाका सिद्धान्तमा कुन पर्दैन? पुनर्बल सहितको उत्तेजना प्रक्रियाका सिद्धान्तमा तल कुन पर्दैन? थर्नडाइकको सिकाइ सिद्धान्त, हलको सिकाइ सिद्धान्त, स्किनरको सिकाइ सिद्धान्त र गुथरीको सिकाइ सिद्धान्त। प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर साथीहरू डी नम्बरको विकल्प गुथरीको सिकाइ सिद्धान्त। प्रश्न नम्बर 24 यस प्रकार रहेको छ। प्याभलभको सिकाइ सिद्धान्तमा लामो समयको अन्तरालसम्ममा उत्तेजनाको पहिचान गरी सही प्रतिक्रिया देखाउनलाई के भनिन्छ? उद्दीपक सामान्यीकरण, उद्दीपक विभेदीकरण, शून्य वा विलोपको अवस्था, आकस्मिक प्राप्ति। प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू आकस्मिक प्राप्ति। तपाईँको लामो समयको अन्तरालमा उत्तेजनाको पहिचान गर्नु लामो समयको पछि आकस्मिक प्राप्ति हुन्छ। प्रश्न नम्बर 25, क्युरिकुलम शब्द हैन अर्थ भाषाको क्युरियरबाट आएको हैन, कुन भनेको छ है, कुन भाषाको क्युरियरबाट आएको भनेको छैन। क्युरिकुलम शब्द कुन भाषाको क्युरियरबाट आएको भनेको छ? ल्याटिन, रोमेली, अङ्ग्रेजी, फ्रेन्च रहेको छ। प्रश्न नम्बर 25 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प ल्याटिन भाषाबाट आएको हो क्युरिकुलम शब्द। प्रश्न नम्बर 26मा जानुभन्दा अगाडि क्युरियरको अर्थ दौडको मैदान वा रेस कोर्स भन्ने हुने बुझिन्छ। क्युरिकुलम शब्दको प्रयोग 19औं शताब्दीमा सन् 1918 फ्रेङ्कलिन बबिटले गरेका हुन्। प्रश्न नम्बर 26, पाठ्यक्रमको कुन तत्त्वमा शिक्षक तथा विद्यार्थीको कार्यकलापहरू निर्धारण गरिएको हुन्छ? पाठ्यक्रमको कुन तत्त्वमा शिक्षक तथा विद्यार्थीको कार्यकलापहरू निर्धारण गरिएको हुन्छ? उद्देश्य, विषयवस्तु, शिक्षण विधि तथा कार्यकलाप, मूल्याङ्कन। प्रश्न नम्बर 26। प्रश्न नम्बर 26 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प शिक्षण विधि तथा कार्यकलाप। प्रश्न नम्बर 27 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 मा नेपाली विषयको पाठ्यघण्टा कति रहेको छ? 3, 3 पाठ्यघण्टा, 4 पाठ्यघण्टा, 5 पाठ्यघण्टा, 6 पाठ्यघण्टा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला र साथीहरू प्रश्नलाई कापीमा सार्दै जानुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 5 पाठ्यघण्टा। प्रश्न नम्बर 28 तिर जाऊँ साथीहरू। 28मा जानुभन्दा अगाडि आधारभूत शिक्षा कक्षा 6-8 मा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान र सामाजिक विषयको 5-5 पाठ्यघण्टा रहेको छ। मातृभाषा स्थानीय विषयको 4 पाठ्यघण्टा रहेको छ। स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कलाको 3 पाठ्यघण्टा रहेको छ। प्रश्न नम्बर 28 यस प्रकार रहेको छ। शैक्षिक योजना निर्माणका सन्दर्भमा सबभन्दा तल्लो निकाय कुन हो? साथीहरू प्रश्नलाई कापीमा सार्दै जानुहोला। तपाईँहरूको लागि मैले यो बिबिआई प्रश्न उत्तर चाहिँ तयार पारेको छु साथीहरू होइन। जिल्ला, स्थानीय तह, गाउँपालिका, नगरपालिका, विद्यालय। तपाईँको स्थानीय तह र गाउँपालिका नगरपालिका एउटै कुरा हो साथीहरू होइन। शैक्षिक योजना निर्माणका सन्दर्भमा सबभन्दा तल्लो निकाय कुन हो भने डी नम्बरको विकल्प हुन्छ साथीहरू विद्यालय रहेको छ। प्रश्न नम्बर 29, सिकाइ सहजीकरणका क्रममा शिक्षक बढी सक्रिय रहने तथा सिकाइजन्य सम्पूर्ण क्रियाकलाप शिक्षकले नै गरी शिक्षण गर्ने विधिलाई के भनिन्छ? शिक्षक केन्द्रित शिक्षण विधि, अन्तर्क्रियात्मक शिक्षण विधि, विद्यार्थी केन्द्रित शिक्षण विधि र डी माथिका सबै। प्रश्न नम्बर 29। प्रश्न नम्बर 29 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प शिक्षक केन्द्रित शिक्षण विधि। प्रश्न नम्बर 30 तिर जाऊँ। कुनै पनि वस्तुमा निहित गुणको मात्रालाई प्रतिनिधित्व गर्न सक्ने गरी नियमबद्ध रूपमा अङ्क प्रदान गर्ने कार्य के हो? कुनै पनि वस्तुमा निहित गुणको मात्रालाई प्रतिनिधित्व गर्न सक्ने गरी नियमबद्ध रूपमा अङ्क प्रदान गर्ने कार्य कुन हो? मापन, मूल्याङ्कन, आकलन, लेखाजोखा। प्रश्न नम्बर 30। प्रश्न नम्बर 30 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प मापन। प्रश्न नम्बर मापन, यो प्रश्न नम्बर 31 मा जानुभन्दा अगाडि स्टेभेनले मापनका स्केललाई चार भागमा विभाजन गरेका हुन्। स्टेभेनका अनुसार मापनका चारवटा भागहरू यस प्रकार रहेका छन्: नामरूपी स्केल, क्रमागत स्केल, क्रमगत स्केल, 3 नम्बरमा अन्तराल स्केल र 4 नम्बरमा अनुपातिक स्केल। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। नेपालमा विद्यालय तहमा आन्तरिक मूल्याङ्कनको व्यवस्था सबभन्दा पहिले कहिलेदेखि लागू गरिएको हो? प्रश्न नम्बर 31 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 2028 सालदेखि स्थापना पहिले लागू गरिएको। प्रश्न नम्बर 32 यस प्रकार रहेको छ। कक्षा कोठामा भौतिक, शैक्षिक तथा सिकारुका मनोवैज्ञानिक पक्षहरूलाई तालमेल मिलाई कक्षा कोठालाई बालमैत्री, सिकाइ केन्द्रित र सिकाइको उत्कृष्ट स्थलको रूपमा व्यवस्थित गर्ने कार्यलाई के भनिन्छ? विद्यालय व्यवस्थापन, कक्षा कोठा व्यवस्थापन, सिकाइ सजावट कक्षा कोठा व्यवस्थापन, कक्षा कोठा सजावट। प्रश्न नम्बर 32 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प कक्षा कोठा व्यवस्थापन। प्रश्न नम्बर 33 यस प्रकार रहेको छ। प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण शैली कुन हो? प्राथमिक तहमा बढी उपयोगी हुने शिक्षण शैली कुन हो? प्रश्न नम्बर 33 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प कक्षा शिक्षण। प्रश्न नम्बर 34 यस प्रकार रहेको छ। 34 मा जानुभन्दा अगाडि कक्षा शिक्षणका विशेषताहरू हेरौँ साथीहरू होइन। ससाना बालबालिकाहरूलाई बढी व्यवहारिक हुने, कक्षाका सम्पूर्ण विषयको जिम्मेवारी एक शिक्षकले मात्र लिने, लचिलो समय तालिकामा आधारित हुने, त्यसपछि सिकारु केन्द्रित शैक्षणिक सङ्गठनका रूपमा लिने। प्रश्न नम्बर 34, शिक्षकको सक्षमता प्रारूप कहिले स्वीकृत भएको हो? 2072 साल चैतको महिना 6 गते, 2072 साल चैतको महिना 12 गते, 2072 साल चैतको महिना 4 गते र 2072 साल चैतको महिना 3 गते। भने यस प्रश्नको उत्तर साथीहरू डी नम्बरको विकल्प चैतको महिना 3 गते स्वीकृत भएको। शिक्षक सक्षमताको प्रारूप 2072 शैक्षिक जनशक्ति विकास परिषदबाट स्वीकृत भएको साथीहरू होइन। शिक्षकका सक्षमताहरू 8वटा रहेका छन्। 1 नम्बरमा तपाईँको विषयवस्तु ज्ञान, 2 नम्बरमा शिक्षण सिकाइ विधि तथा तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका तथा सिकारू सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सञ्चार तथा सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार र पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि गरी क्रमिक सूत्र हेर्ने हो भने साथीहरू बिसी बासी शनि कासु होइन, बिसी बासी शनि कासु चाहिँ यसको सूत्र रहेको छ साथीहरू होइन। तपाईँ कण्ठ गर्नुहोला र कापीमा नोट गर्नुहोला साथीहरू। भिडियो मन परेमा साथीहरू भिडियोलाई लाइक पनि गर्नुहोला होइन। कार्यमूलक अनुसन्धानमा अपनाइने चक्रको उचित क्रम चाहिँ कुन सही भनेको छ? योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन, योजना, अवलोकन, कार्यान्वयन र प्रतिबिम्बन, योजना, कार्यान्वयन, प्रतिबिम्ब र अवलोकन, अवलोकन, त्यसपछि योजना, कार्यान्वयन र प्रतिबिम्बन। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प योजना, कार्यान्वयन, अवलोकन र प्रतिबिम्बन। प्रश्न नम्बर 36 यस प्रकार रहेको छ। कम्प्युटरमा विभिन्न डाटाहरू भण्डारण गर्ने साधन कुन हो? RAM, hard disk, optical disk, all of them, माथिका सबै। प्रश्न नम्बर 36 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अल अफ देम, माथिका सबै रहेको छ। रेम चाहिँ इन्टर्नल स्टोरेज हो साथीहरू होइन, यसलाई प्राइमरी मेमोरी भनिन्छ। यसको फुल फर्म हुन्छ रेन्डम एक्सेस मेमोरी। रोमको पुरा रूप हुन्छ साथीहरू रिड ओन्ली मेमोरी। सिपियुको पुरा रूप हुन्छ साथीहरू सेन्ट्रल प्रोसेसिङ युनिट। र भाइरसको हुन्छ vital information resources under siege. प्रश्न नम्बर 37 यस प्रकार रहेको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072 मा शिक्षासँग सम्बन्धित रणनीति कुन हो भनेको छ। यहाँ विकल्प रहेको साथीहरू एकछिन अनुमान गर्नुहोला कुन चाहिँ सही रहेको साथीहरू। प्रश्न नम्बर 37, प्रश्न नम्बर 37 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 37 को सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। साथीहरू भिडियोलाई रोकेर कापीमा सार्नुहोला तपाईँहरू। प्रश्न नम्बर 38 तिर जाऊँ। 15औं आवधिक योजना अनुसार सूचना तथा सञ्चार क्षेत्रको सोच कुन हो? सूचना प्रविधियुक्त राष्ट्र, सञ्चार प्रविधियुक्त राष्ट्र, सूचना र सञ्चार प्रविधियुक्त राष्ट्र, साइबर अपराध मुक्त राष्ट्र। प्रश्न नम्बर 38। प्रश्न नम्बर 38 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, ए नम्बरको विकल्प सही हो साथीहरू, सूचना प्रविधियुक्त राष्ट्र। प्रश्न नम्बर 39, साइबर अपराध अन्तर्गत के के पर्दछन्? साइबर अपराध अन्तर्गत hacking, identity theft, software piracy र अल अफ देम भने यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अल अफ देम, माथिका सबै पर्दछ। प्रश्न नम्बर 40मा जानुभन्दा अगाडि अब साइबर अपराधका अन्य पक्षहरू होइन के के हो? Hacking, phishing, identity theft, web jacking, cyber squatting, cyber stalking, cyber bullying, email bombing होइन, यी सबै कुराहरू चाहिँ तपाईँको साइबर अट्याक रहेको छ होइन, साइबर अपराध अन्तर्गत पर्दछ। तपाईँ यो कापीमा नोट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 40तिर जाऊँ। विद्यालयमा प्रयोग गर्ने एमिस सफ्टवेयर अन्तर्गत कतिवटा बटन रहेका छन्? 6वटा, 7वटा, 8वटा, 9वटा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। 6वटा, 7वटा, 8वटा, 9वटा। प्रश्न नम्बर 40। प्रश्न नम्बर 40 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 9वटा। एमिस सफ्टवेयर अन्तर्गत 9वटा बटनहरू के के हुन् साथीहरू होइन? बटनहरू स्टुडेन्ट, त्यसपछि टिचर, 2मा फिजिकल, 4मा सब्जेक्ट, 5मा सेट इयर, 6मा रिपोर्ट र 7मा स्टाफ, 8मा एमआइएसको मिस्क होइन, त्यसपछि 9मा EIE तपाईँको एजुकेसन इन इमर्जेन्सी होइन, तपाईँको यो रहेको छ, सबभन्दा लास्टमा थपिएको EIE रहेको छ। प्रश्न नम्बर 41, नेपालको संविधान राजपत्रमा कहिले प्रकाशित भएको हो? विक्रम सम्वत 2072 साल 10 को महिना 28, 2072 6 को महिना 1, 2072 6 को महिना 3 र 2072 6 को महिना 6 भने यस प्रश्नको उत्तर सी नम्बरको विकल्प 2072 6 को महिना 3 असोजको महिना 3 गते पब्लिस भएको। प्रश्न 42, स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? 9वटा, 19वटा, 23वटा, 33वटा। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 23वटा रहेका छन्। प्रश्न नम्बर 43, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार राष्ट्रिय परीक्षा बोर्डमा कति सदस्य हुन्छन्? 13 जना, 15 जना, 17 जना, 19 जना। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 13 जना हुने गर्दछ। तपाईँको शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षा परीक्षाको सञ्चालन, समन्वय र व्यवस्थापन गर्न राष्ट्रिय परीक्षा बोर्ड स्थापना गरिएको हुन्छ। राष्ट्रिय परीक्षा बोर्डमा मनोनित सदस्य 5 जना हुन्छ भने 13 तपाईँको जम्मा सदस्य 13 जना हुन्छ, माथि मैले बताएँ। राष्ट्रिय परीक्षा बोर्डको कोषको सञ्चालन सदस्य सचिव र लेखा प्रमुखको रूपमा संयुक्त दस्तखतबाट हुने गर्दछ। तपाईँको राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क राख्दा मन्त्रालय मार्फत राख्नुपर्ने हुन्छ। मन्त्रालयले बोर्डलाई आवश्यक निर्देशन दिन सक्नेछ। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ। विद्यालयको व्यवस्थापन समितिको सदस्य हुनका लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? विव्यसको अध्यक्ष हुनको लागि 18 वर्ष, 22 वर्ष, 25 वर्ष, 30 वर्ष। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प 25 वर्ष पुरा भएको हुनुपर्दछ। तपाईँको शिक्षा नियमावली 2059 अनुसार शिक्षक अभिभावक सङ्घमा रहने सदस्य बढीमा 11 जना हुने गर्दछ। तपाईँको संस्थागततर्फ शिक्षक अभिभावक सङ्घमा 7 जना हुने गर्दछ। शिक्षक अभिभावक सङ्घको बैठक होइन 3 महिनामा एकपटक बस्नुपर्ने हुन्छ। विद्यालय व्यवस्थापन समितिको बैठक 2 महिनामा एकपटक बस्नुपर्ने हुन्छ। शिक्षक अभिभावक सङ्घको सदस्यको पदावधि 2 वर्षको हुने गर्दछ भनेको छैन। तपाईँहरू साथीहरू यसलाई नोट गर्नुहोला, 2 वर्षको हुने गर्दछ र 3 महिनामा एकपटक बैठक बस्नुपर्ने हुन्छ। प्रश्न नम्बर 45, आयोगबाट लिइने खुला प्रतियोगितात्मक परीक्षाको कुल पूर्णाङ्क कति रहेको छ? 100, 200, 275, 250। प्रश्न नम्बर 45। प्रश्न नम्बर 45 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 250 चाहिँ कुल पूर्णाङ्क रहेको छ। प्रश्न नम्बर 46, परेवालाई शान्ति भए झैँ सेतो झन्डालाई के हुन्छ? परेवालाई शान्ति भए झैँ सेतो झन्डालाई के हुन्छ? प्रश्न नम्बर 46 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प आत्मसमर्पण। तपाईँको परेवा pigeon is a symbol of peace and तपाईँको परेवा एउटा शान्तिको प्रतीक हो भने White flag is a symbol of surrender भनेको आत्मसमर्पणका सेतो झन्डाका प्रतीक है, सेतो झन्डाको प्रतीक। प्रश्न number 47, in which of the following pairs of the words are different related? तल दिएका मध्ये कुन चाहिँ जोडी शब्दमा, जोर शब्दमा फरक रहेका छन्? प्रश्न नम्बर 47, प्रश्न नम्बर 47 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प। प्रश्न नम्बर 47 को बी नम्बरको विकल्प हुन्छ साथीहरू स्टेल एन्ड फ्रेस चाहिँ फरक रहेको छ, बाँकी सबै ठिक रहेको छ। प्रश्न नम्बर 48 यस प्रकार रहेको छ। Which number comes next in this series? त्यसपछि तपाईँको यहाँ 2, 6, 12, 20 र त्यसपछि 30 रहेको छ भने यसपछि के हुन्छ साथीहरू एकछिन कमेन्ट गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 42 हुन्छ। प्रश्न नम्बर 49तिर जाऊँ। What is the synonym of the
word brave? ब्रेभको पर्यायवाची शब्द के हो साथीहरू होइन? ब्रेभ भनेको बहादुर। ए नम्बरको विकल्प गर्जियस हुन्छ उसको पर्यायवाची शब्द। प्रश्न number 50, which of the following is the odd one out? तल दिएका मध्ये कुन चाहिँ एउटा फरक रहेका छन् होइन? अल्मुनियम, कपर, आइरन, वुड। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र जुन साथीले होइन, जुन सर म्याडमहरूले यस प्रश्नको सही उत्तर दिन्छ उहाँको कमेन्टमा म लाइक गर्नेछु र राइट हो भनेर रिप्लाईमा राइट लेखेर पठाउनेछु। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।